चौतारीले यो आयोजना गर्नलाई हामीलाई ठाउँ र समय दिएकोमा उहाँहरूप्रति एकदम आभार व्यक्त गर्दछु है। र हाम्रो अमूल्य तुलाधर ज्यू र अन्य साथीहरू जसले आयोजना गर्नलाई मद्दत गर्नुभयो र तपाईँहरू आएर सुनिदिनु भयो, त्यसको लागि चाहिँ नै साह्रै आभारी छु। अब कुरा उहाँले चाहिँ नि अलिकति भूमिका त बाँधिहाल्नुभयो है। यो कसरी भन्दाखेरि धेरै वर्षदेखि नेपालमा चाहिने दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल चाहिन्छ भन्ने कुराहरू चलिरहेको थियो र दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल चाहिन्छ भन्ने कुरामा दुई मत छैन। काठमाडौँ एकदम चाहिने अब धेरै भिडभाड भइसक्यो, त्यसपछि विभिन्न कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय चाहिने अब मापदण्ड अनुसार पनि धेरै सुधारहरू गर्नुपर्छ। तसर्थ चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल दोस्रो चाहिँदैन भन्ने त कुरै छैन, अवश्य चाहिन्छ। हाम्रो चाहिँ भैरवामा गौतम बुद्ध पनि अब चालु गर्ने अवस्थामा छ, पोखरामा पनि रिजनल इन्टरनेसनल एयरपोर्ट भन्छ। अब यो कुरा कसरी हामी कसरी लाग्यौँ, के लाग्यौँ भन्ने कुराको म सानो भूमिका बाँधिदिन्छु। तपाईँलाई मैले पार्ट 1मा चाहिने जुन ब्रोस्योर दिएको छु नि, त्यो कुरा अलिकति म विस्तृतमा भनिदिन्छु। तपाईँलाई जहिले जुन बेला क्वेसन गर्नुहोस् त्यसको जवाब दिन्छु र पार्ट 2मा चाहिने भन्ने कुराहरू त्यही बेलामा थाहा हुन्छ है। अनि अब 8000 हेक्टर 24 लाख जङ्गल काट्ने, निजगढमा चाहिने दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर विभिन्न चाहिने पत्र पत्रिकामा गभर्मेन्टको डकुमेन्टमा यताउता आउनु थालेपछि साँच्चैकै जङ्गल काट्नुपर्ने हो, के गर्नुपर्ने हो, यत्रो एयरपोर्ट चाहिन्छ भन्ने कुराहरू भइसकेपछि हामी विज्ञहरू बसेर सल्लाह गऱ्यौँ। यो सम्बन्धी के के कस्तो कस्तो हाम्रोसँग चाहिने अफिसियल लिगल डकुमेन्ट छ, अरू चाहिने फाइनेन्सियल डकुमेन्ट छ, डिपिआर भन्ने कुरा हुन्छ, इआइए भन्ने कुराहरू हुन्छ, detail project feasibility study, pre feasibility study, alternatives भन्ने खोजु भनेर हामी सबै लाग्यौँ। उहाँ उसले क्यामेरा फोटो लिन उभिनु भएको छ नि डाक्टर जगदीश चन्द्र बराल, उहाँ पनि त्यो सुरुको ग्रुपमा हुनुहुन्थ्यो है। अनि हामी बस्यौँ, विज्ञहरू बसेर चाहिँ नि यो विषयमा चाहिँ छलफल गरेपछि योमा के के लिगल डकुमेन्ट छ भनेर खोज्न थालेपछि यो environmental impact assessment for Nijgadh airport, यो चाहिँ नि मेन रिपोर्ट हो। यो 1800 पानाको छ, यत्रो छ है। अनि त्यो हामी एक्वायर गरौँ, अनि अरू अरू जे डकुमेन्ट्स एक्वायर गरौँ, स्टडी गरौँ, स्टडी गरेर फिल्डमा जाउँ, हेरौँ, सम्बन्धित मान्छेहरूलाई भेटौँ, छलफल गरौँ भनेर भएपछि अनि हामीले यो चाहिने एउटा चाहिने ब्रेन स्ट्रमिङ र चाहिने फ्याक्ट फाइन्डिङ जस्तो सुरु गऱ्यौँ। करिब एक महिना लाग्यो। एक महिना भइसकेपछि हामीले स्ट्रेटेजी पेपर तयार गऱ्यौँ है। अब त्यो सबै हेरिसकेपछि के के रहेछ भन्ने कुरा अब म यहाँ सुरु गर्छु। के यसलाई क्लिक गर्नलाई रिमोट छ, ल कुन चाहिँ हो, यो अगाडि हो।
बिचको।
अब मैले सुरुमा भनिहालेँ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल चाहिन्छ, त्योमा त कुनै शङ्कै छैन। तर के 12 जिल्लाको चाहिने प्राकृतिक 7970 हेक्टर, लगभग 8000 हेक्टर काटेर बनाउनु ठिक होला भन्ने कुरा क्वेसन छ। तपाईँहरूलाई त्यहाँ सबै मैले विश्वको चाहिने विभिन्न विमानस्थलको एउटा सानो चार्ट बनाइदिएको छु, जो हामीभन्दा धेरै पेसेन्जरहरू लिएर आउँछ। अनि यो के भन्दाखेरि तपाईँकोमा लेजर पनि छ,
छ लास्ट लास्ट हजुर।
यो छ नि, यो चाहिँ नि पूर्व पश्चिम राजमार्ग हो है। यो चाहिँ नि लाल बकैया भन्छ, यो चाहिँ नि पसा भन्छ। यो बिचको चाहिँ नि 8000 हेक्टरलाई चाहिँ नि नेपाल सरकारले आजभन्दा 2 वर्ष कि 1.5 वर्ष अगाडि किल्ला गाडेर पर्यटन मन्त्रालयले यो जङ्गलमा एयरपोर्ट बनाउनुपर्छ भनेर राख्यो। अनि कहाँ बनाउने भन्दाखेरि ठ्याक्क यहाँ बिचमा बनाउने के, यो तलको पनि जङ्गल हो है। यो चाहिँ देख्नुहुन्छ, यो पनि अर्थकमल एरिया हो, नेपाल सरकारकै छ है। त्यो हामीले चाहिँ नि मिठाई काट्दाखेरि केकको बिचमा काट्ने जस्तो के, गरिकन चाहिँ यो 8000 हेक्टरको बिचमा किन गर्ने भनेर। र त्यहाँ चाहिँ विभिन्न चाहिने जमुनी, अरुवा, बर्मा, जग्गा, झकाता, लाकौती यो भन्ने विभिन्न किसिमको 7वटा नदी बिचमा बग्छ। र चाहिने अब यो मेन चाहिने पूर्वमा चाहिने लालबकिया, पश्चिममा पसाहा, उत्तरमा चाहिने पूर्व पश्चिम राजमार्ग र दक्षिणमा चाहिने उनीहरूलाई जहाँ मन लाग्यो लाइन तानिदियो कि जहाँ सजिलो हुन्छ त्यहाँबाट लाइन छाडिदियो है, होइन है। भनेपछि अब यो चाहिँ नि यसको चाहिँ नि ब्याकग्राउन्ड। तपाईँहरूलाई बारा जिल्ला भन्ने त कसैलाई शङ्का छैन होइन। काठमाडौँबाट तल गयो भने बारा पर्छ, रौतहट, लहरे पर्छ, मकवानपुर मुनि भनेपछि मैले ठुलो नक्सामा देखाएको के। अब जुन तपाईँहरूलाई मैले त्यो चाहिने चार्टमा कम्पेयर गरेको छु नि है, त्यसैको चाहिने सानो जिस्ट मात्रै मैले देखाएको। हाम्रो निजगढ एयरपोर्ट चाहिँ नि, सरी तल कसरी लैजाने फेरि
माथि सबैभन्दा टप।
होइन, यो त अलि माथि गरिदिनुहोस् त, दुईवटा लाइट तिनवटा, ल thank you है। अब हामीले चाहिँ यो देखाउन के खोजेको भन्दाखेरि यो चाहिँ नि एयरपोर्टको तिनीहरूले त्यत्तिकै अब आर्बिट्रेरी अब डिजाइन गरिदियो है। यो धेरै वर्षदेखि चाहिँ नि चलेपछि चाहिँ नि कहाँ बनाउने, के बनाउने, कसो बनाउने भन्ने कुराहरू म पछि आउला। यो कुरा कसरी भयो भन्दाखेरि 2011मा ल्यान्डमार्क वर्ल्ड वाइड भन्ने एउटा कोरियन कम्पनीले डिटेल प्रोजेक्ट फिजिबिलिटी स्टडी गर्न नेपाल सरकारले निम्ता गर्यो। हामीलाई एयरपोर्ट बनाइदे, चला, नाफा गर, एयरपोर्ट हामीलाई जिम्मा दिए भनेपछि उनीहरूले चाहिने अब के गर्यो भन्दाखेरि सबै हेऱ्यो, हेरेपछि चाहिँ 8000 हेक्टर हेऱ्यो, रनवे बनाइदिने, एयरपोर्ट चलाइदिने, नाफा भए हुन्छ, नभएपछि बाँकी चाहिने जग्गा चाहिने पुरा चाहिने बस्ती बसालेर चाहिने बेच्ने हिँड्ने बिजनेस प्लान बनायो है। र त्यो 55 लाख डलर नेपाल सरकारले अझसम्म तिर्न पनि सकेको छैन। र हामीसँग चाहिने डिटेल प्रोजेक्ट फिजिबिलिटी स्टडी छँदा पनि छैन, समरी छ 4-5 पानाको, त्यही हेरेर चाहिने नेपाल सरकार अगाडि बढ्यो। अब रह्यो चाहिने यो सिङ्गापुरको, यो चाहिने दिल्लीको, सिङ्गापुरको 1300 हेक्टर, दिल्लीको चाहिने 2066 हेक्टर। यसले चाहिने 10 करोड मान्छे 2030सम्म बोक्ने, अहिले चाहिने 6.5 करोड भनौँ न, त्यसै 6 करोड सिङ्गापुरले र चाहिने 8 करोड चाहिने पेसेन्जर ट्राफिक हुने। र हाम्रो 2030सम्म चाहिने 90 लाख हुने भनेर अनुमान गरेको छ। तर 2030सम्म एयरपोर्ट बनाउनलाई अब भ्याउँछै भ्याउँदैन है। मैले यसलाई चाहिँ तिनवटा भागमा, इकोनोमिक, सोसल र इन्भाइरोमेन्ट। म इन्भाइरोमेन्ट सम्बन्धी वनविज्ञ भएकोले त्यो विषयमा अलि धेरै बोल्छु। इकोनोमिक एनालाइसिस विषयमा चाहिने यो चाहिने भनौँ न दर्शकहरूलाई उति म धेरै उ गर्दिनँ होइन। अब एयरपोर्ट बनाउनलाई 755 अरब रुपियाँ लाग्ने, हाम्रो यो वर्षको बजेट 1530, त्यसमा चाहिँ 900 अर्ब चाहिने कर्मचारीको तलब, सैनिक रासन भत्ता मसलन गरेर सिद्ध्याउने, 4.5 खर्ब 450 अर्ब चाहिने हाम्रो विकासमा हुने। अहिले भइरहेको यो वर्षको विकास बजेट भन्दा पनि लगभग दोब्बर लाग्ने, त्यो त अनुमान गरेको, तर लागत गर्दाखेरि जुन पनि बढ्छ है। अब वन जङ्गल कति रुख काट्ने भनेर उहाँले 24 लाख भन्नुभयो है। अब तपाईँहरू चाहिँ अब वातावरणको चाहिने अब विद्यार्थी भएकोले र विज्ञहरू भएकोले अन्य व्यक्तिहरू अब चाहिने environmental services, goods and services भन्ने कुराहरू थाहा छ है। अनि यो सब हामीले धेरै जसो यसैबाट लिएको, यो EIA base मानेर यसको चाहिने डाटाहरू लिएर अनि हामीले बाँकी एनालाइसिस गरेको है। यसैमा भनेको छ carbon, oxygen, forest product, nitrogen, phosphorus, potassium, extra extra सबै गरेर त्यो चाहिँ वर्षको चाहिँ 231 अर्ब रुपियाँ हामीलाई नोक्सान हुन्छ, जुन अहिले पाइरहेको छ नि हामीले है। अनि कम्पेन्सेटरी प्लान्टेसनको लागि 1:25 एउटा रुख काटे बापत 25वटा रुख काट्नुपर्छ EIA अनुसार। EIA पनि गएको जेठ 19 गते, यो सालको होइन कि गएको सालको है, मा हताहतामा स्वीकृति गर्यो। उहाँहरूले भनेको अनुसार चाहिँ 21 अर्ब रुपियाँ लाग्छ र चाहिँ फरेस्ट प्रोडक्टको चाहिँ मार्केट भ्यालु चाहिँ नि 900 594 अर्ब रुपियाँ हुन्छ भनेर युएसएमा लेखेको, हामीले आफ्नो मनले लेखेको होइन। एनालाइसिस मात्रै हामीले साइन्टिफिक एनालाइसिस गरेको है। अब के छ भन्दाखेरि त्यो मोटामोटी मैले तपाईँलाई इकोनोमिक एस्पेक्ट देखाएँ है। अब सोसल एस्पेक्टमा के छ भन्दाखेरि जसरी तपाईँलाई मैले देखाउँदाखेरि बिचमा चाहिँ सानसानो स्पटहरू छ, त्यहाँ बस्ती छ, एक ठाउँमा चाहिने मन्दिर छ, अलिकति चाहिने मान्छेको लाल पूजा भएको जमिन छ, तर तलको लगभग चाहिने 7000 हेक्टर जङ्गलमा 6 लाख मानिसहरू डाइरेक्टली चाहिँ आश्रित छ। उहाँहरूको चाहिने साझेदारी वन, सामुदायिक वन, विभिन्न किसिमको, अनि तिनीहरू 6000 हेक्टर त त्यहाँ चाहिँ फरेस्ट युजर ग्रुपले नि, सरी मैले अलि गल्ती, सरी 6 लाख मानिस होइन हरू चाहिँ डाइरेक्टली चाहिँ इन्भल्भ छ। अनि सहजनाथ टेम्पल पनि त्यहीँ चाहिने मन्दिर छ जहाँ चाहिने नेपाल र भारतको चाहिने भक्तजनहरू आउँछ, त्यो चाहिने उहाँहरूको एयरपोर्ट प्लान गरेको ठ्याक्क माझमा छ। यो चाहिने सामाजिक हिसाबले चाहिँ के कस्तो छ भनेर खालि मैले जनरल अलिअलि देखाइदिएको मात्रै हो है। अब र प्रदेश नम्बर 2 नेपालमा सबभन्दा कम जङ्गल भएको, नेपालको जङ्गलको जम्मा चाहिने 4.5% जङ्गल चाहिँ प्रदेश नम्बर 2 भनेको तराईको 8वटा जिल्ला, त्यो त सबैलाई थाहा होला है। अब त्यहाँ चाहिँ हामीले एयरपोर्टको लागि चाहिने 8045 हेक्टर चाहिने प्रपोज गरेको। तपाईँलाई मैले चाहिने अब यसको बिचको डिस्टेन्स 13 किलोमिटरको, अब रुख काट्ने त अघि नै भनिहालेँ मैले। र त्यो एरियाको जलाधार क्षेत्र वाटर क्याचमेन्ट एरिया 868 स्क्वायर किलोमिटर भनेर इआइएमा नि उहाँहरूले चाहिँ पुरा लेख्नु भएको छ है। दायाँ एउटा बायाँ एउटा, बिचमा चाहिँ सानो सानो खोलाहरू गरेर 9वटा चाहिने होइन खोला नालाहरू, कसैमा 12 महिना पानी छ, कसैमा छैन। अनि के छ भन्दा तपाईँलाई एक्वाफर भन्ने थाहा छ होइन, पानीको भण्डार, नेपालको तराईको विशाल पानीको भण्डार त्यहाँ तल छ है। अनि त्यो पानीको भण्डारले के गरेको छ भनेर चाहिने यहाँहरूलाई चाहिँ म एकछिनमा देखाउँछु। अब 500 किसिमको चराचुरुङ्गी छ, यही भनिएको छ इआइएमा। 23वटा चाहिने इन्डेन्जर्ड फ्लोरा छ, 22वटा चाहिने इन्डेन्जर्ड वाइल्ड लाइफहरू छ। त्यसको पश्चिमपट्टि पर्सा राष्ट्रिय निकुञ्ज छ र चाहिँ उत्तरपट्टि पनि राष्ट्रिय निकुञ्जको भाग छ। र तपाईँहरूले तराई आर्क ल्यान्डस्केप भन्ने एउटा कार्यक्रम जुन नेपाल भारत विभिन्न चाहिने IUCN world wild life fund सबले चलाएर भारत वा के अरे जिम कर्बेट नेसनल पार्कदेखि लिएर बागमती नदीसम्म चाहिँ नेपालको ठुलो भाग, भारतको चाहिने 5-6वटा राष्ट्रिय निकुञ्ज र चाहिँ सेन्चुरीलाई गरेर वाइल्ड लाइफ कोरिडोर भनेर नेपाल सरकारले 15 वर्ष पहिले भारतसँग विश्व वन्यजन्तु कोष अनि पछि IUCN विभिन्न यस्ता निकायसँग चाहिँ उ गरेर चलाएको छ है। तपाईँलाई मैले त्यो तराई आर्क ल्यान्डस्केप भनेर जुन भने त्यसलाई अलिकति विस्तृतमा देखाइदिन्छु। यो चाहिँ तराई आर्क ल्यान्डस्केपको यो तपाईँलाई मैले देखाएँ। यहाँबाट चाहिँ यो चाहिँ पुरा नेपालको चाहिँ यो चितवन नेसनल पार्क यहाँसम्म आउने, यहाँ चाहिँ Jim Corbett National Park, Dudhwa National Park, अनि किसनपुर, यो दुधुवा भयो, किसनपुर भयो, कतर्निया घाट भयो इन्डियाको है। अनि नेपालको चाहिँ यो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज होइन, त्यसपछि बाँके राष्ट्रिय निकुञ्ज होइन, यतापट्टि चाहिँ फेरि यो इन्डियाको अनि बर्दिया राष्ट्रिय निकुञ्ज है। हुँदै हुँदै चाहिँ नि हाम्रो चाहिँ यो कनेक्सन गर्दा गर्दा यहाँ चाहिँ है उनीहरूको चाहिँ वाल्मीकि नगर वाइल्ड लाइफ सेन्चुरी गरेर चितवन राष्ट्रिय निकुञ्जको मुनि, त्यसपछि यो गएर पर्सा राष्ट्रिय निकुञ्ज र यो उहाँ अहिले एयरपोर्ट बनाउने भनेको ठाउँ यो हो। र पूर्वमा गयो भने यो बागमती नदीकोसम्म चाहिँ नि यसलाई तराई आर्क ल्यान्डस्केप भनिन्छ। अब यो कति कति 400 450 किलोमिटर लामो छ भारतदेखि नेपालसम्म है। त्यसको चाहिँ नि अब भूभागमा पनि त्यो पर्छ है। अनि तपाईँलाई अघि नै मैले भने कि 600 886 868 स्क्वायर किलोमिटर जुन वाटर सेड छ नि, हाम्रो चाहिँ अहिलेको रेनफल 1 मिटरको हिसाबले गऱ्यो भने त्यो क्षेत्रबाट 50% मात्रै सर्फेस रनअफ हुने, बाँकी चाहिँ नि तल सोसिने ऊ हुने भयो भने त्यो पानी 65 करोड क्युबिक मिटर पानी बर्खामा वर्षेनी त्यसले बगाउँछ त्यो क्षेत्रमा है। र 1 करोड क्युबिक मिटर कुनै हप्ता आयो भने, कुनै दिन 1 करोड क्युबिक मिटर आयो भने नआउन सक्ने भन्ने छैन। त्यो 2 किलोमिटर लामो हुन्छ, 2 किलोमिटर चाक्लो हुन्छ, 8 किलोमिटर डिप हुन्छ। योभन्दा धेरै गहिरो 2 किलोमिटर यता 2 किलोमिटर भनेपछि 1 करोड क्युबिक मिटर आयो भने के हुन्छ त्यो सिन भनेर मैले खालि इमेजिन गर्न भनेको हो। र बेला बेलामा तराईमा बाढी आएर दुःख दिइरहेको छ। अब अहिले त के छ, खुला छ, पानी त बगेर गइरहेको छ, कहिले कहिले एकातिर हान्छ, कहिले एकातिर हान्छ। ढ्याक्क बिचमा एयरपोर्ट बनायो भने के हुन्छ, तलबाट त पानी छिराउने कुरा आएन, दाहिने जाऊ भन्नु पऱ्यो कि देब्रे जाऊ भन्नु पऱ्यो है। अब त्यसपछि त्यसले गढीमाईमा पनि बाढी ल्याउन सक्ने कलैया, वीरगञ्ज है, र पूर्वमा चाहिँ नि गौर बजार। म चाहिँ नि आजभन्दा लगभग 30 वर्ष अगाडि भनौँ, 30 वर्ष पनि धेरै भयो, 30 वर्ष अगाडि गौरको डिएफओ थिएँ। बकैया र चाहिँ बागमतीको बाढीले गरेर हरेक वर्ष असार साउनमा बाढी 1-2 हप्ता आउँथ्यो, डुङ्गा चलाएर अफिस आउनु पर्थ्यो के। गएको 30 वर्षमा नेपाल भारतले सम्झौता गरेर दुइटै नदीमा तटबन्ध बाँधेर अनेक गरेर उतापट्टि बर्गिनियातिर पनि त्यो वाटर चाहिने चार्ज हुनेहरू सबै डिस्चार्ज हुनेहरू छोडेपछि अलिकति अहिले बाढी कन्ट्रोल छ। तर त्यहाँ पनि त्यो क्याचमेन्टमा चाहिने 65 करोड क्युबिक मिटर पानी आउँदैन। त्यहाँ चाहिने 1 करोड क्युबिक मिटर पानी पनि छिर्थेन त्यो बेलामा है, मैले थाहा भए अनुसार। र के छ भन्दाखेरि बकाइला हान्यो भने त्यो अहिले भएको सबै इम्ब्याङ्कमेन्टहरू भाँचेर फेरि है उ गर्न सक्छ। र तपाईँहरूले सुन्नुभयो होला 2 वर्ष अगाडि विराटनगर एयरपोर्ट यो साउनको महिनामा बाढी आएर चाहिँ नै हिलै हिलो भएको थियो, कति 2 हप्ता कति बन्द भएको थियो, सुन्नु भएको छ, सुन्नु भएको छैन? त्यहाँ कुनै ठुलो नदी पनि छैन। यहाँ 7वटा 9वटा जुन नदी छ नि इन्टरमिडिएट रिभर्स र स्ट्रिम गरेर विराटनगरमा छैन। तैपनि हाम्रो मनसुनको बाढी पानी परेर विभिन्न अब इन्फ्रास्ट्रक्चर डेभलप भयो, यता पनि घर बनायो, यता पनि घर बनायो, रोड बनायो, तलबाट चाहिने खोलाको पानी बग्न सकेन अनि एयरपोर्टमा चाहिँ आएर चाहिँ जम्मा भयो, पोखरी भयो। विराटनगर एयरपोर्ट 2 दिन बन्द भयो, हिलो भयो, पछि हिलो हटाएर मात्रै एयरपोर्ट चालु गर्न सक्यो। अब विचार गर्नुहोस्, त्योभन्दा कैयौँ दोब्बर ठुलो जहाँ चाहिने विराटनगरमा कुनै मुख्य खोला त्यस्तो पानी आउने छैन, यहाँ त 9-9 वटा छ, के हाल हुन्छ होला। ल एयरपोर्टलाई त एकदम उच्चा गरेर चाहिँ अग्लो गरेर बचाउला अनेक गर्ला, तर अगल बगलको बस्तीहरू त सखाप हुने भयो नि। त्यो हामीले चाहिँ नि अब एनालाइसिस गर्दाखेरि त्यसलाई चाहिँ हामीले अब इन्टरप्रिटेसन गरेर क्यालकुलेसन गर्ने भनेको त हाइड्रोलोजिकल फिगरले गर्नुपर्छ, तर मैले तपाईँलाई खालि मोटामोटी फिगर मात्रै हालिदिएको हो है। अब त्यहाँको नदी नाला खोला चुरे भाबर र माथिको एरियाले पानी डिस्चार्ज, पानी चार्ज भइरहेको छ के, चार्ज भएर चाहिँ त्यहाँ एकदम ठुलो एक्वाफर छ भनेर मैले तपाईँलाई भने। एकजना हाम्रो प्रोफेसर यहाँ पहिले फरेस्ट्रीमा काम गरिसकेको डाक्टर केशव भट्टराई भन्ने अहिले हुनुहुन्छ प्रोफेसर मिजुरीमा, उहाँले एउटा आर्टिकलमा चाहिँ नि त्यो देखाएर उ गरेपछि हामीले सब सर्च गरेपछि ठुलो एक्वाफर रहेछ त्यहाँ। अनि त्यसले गर्दाखेरि त्यहाँको पानी सुक्खा मौसममा हामी अस्ति भर्खर गएर आयौँ 2 महिना अगाडि है, ओहो हामी त बागमतीको गनाउने पानी विष्णुमतीको हेर्नु पर्ने, यहाँ त कस्तो सिधै लिएर खानुहुने जस्तो पानी माछै देखिने है। अब त्यो एक्वाफरबाट तल गएर चाहिँ माथिको चाहिने पानी चार्ज भएको ले गर्दाखेरि सरी फेरि गयो, माथिको है, माथि
ब्याक माथि माथि, अझै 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 गर्नु, नेक्स्ट गर्नु, अझै माथिको माथि सबैभन्दा टप हो।
यो टप त्यही छ, होइन होइन
फेरि थिच्नु न, फेरि थिच्नुहोस् अझै।
तल माथि हुँदो रहेछ है। 3900 हेक्टर चाहिँ त्यहाँ सिँचाइ भइरहेको छ, त्यहाँ चाहिँ वर्षको 3 बारी लाउँछ है। 400वटा चाहिँ माछा पोखरी सञ्चालन भइरहेको छ। हामी अस्ति गएर सब फिल्डमा हेरेर आयौँ होइन। र त्यो चाहिँ पानीको सप्लाईले चाहिने लगभग चाहिँ 10 लाखभन्दा बढी 12 लाख मान्छेले पानी भइरहेको छ। र त्यहाँ चाहिँ 20-25 फिट खने कि कुवामा पानी आइहाल्छ। गएको पछिल्लो महिना 1-1.5 महिना भयो, एकजना मान्छे चाहिँ उहाँ हुरी बतास आएर कुवामा खसेछ जनकपुरतिर है। 2-3 दिनपछि फेला पऱ्यो, त्यो मान्छे मर्दै मरेन कुवामा खसेर पनि। किन? कुवामा पानी नै छैन।
80-90 फिटसम्म है, पानीमा पनि डुबेर मर्ने है। त्यो सूर्यको विनाशले गर्दाखेरि ओहो यहाँको पानी सुकेर त यो त मजाले कराएपछि बच्चाहरूले गरी खेलेर देखेपछि पहिले त भूत भूत भनेछ, पछि त मान्छेभित्र बिचरा खसिरहेको निकाल्यो के भने मतलब 20 30 25 30 फिट 25 फिटमा आउने पानी अब 150 फिट गइसक्यो। तर यो क्षेत्रमा चाहिँ त्यो समस्या छैन। हाम्रो त सप्तरीको त सिराहातिरको अब एग्रिकल्चर प्रोडक्सन त राम्रो छ भन्छ नि, त्यहाँको चाहिँ नि हाम्रो चाहिँ विज्ञहरू आउनुभयो, त्यहाँ डुलाएर लगेपछि त्यहाँको चाहिँ नि पानीको र हरियालीको खेतीपाती हेरेपछि छक्क पऱ्यो के। एउटा चाहिँ पुरानो कहावत छ त्यो एरियामा के, तराईको जिल्ला भनेपछि जिल्लामा बारा भन्छ क्या सबभन्दा राम्रो है। अब तपाईँलाई मैले यो के भन्न खोजेको भन्दाखेरि अग्नि तराई आर्क ल्यान्डस्केपको तपाईँलाई जानवर हिँड्ने मैले बाटो देखाएको थिएँ है। एकजना रोशन ठाकुरजीले चाहिँ नि के गरेको छ भन्दाखेरि यो चाहिँ नि हात्ती हिँड्ने बाटोमा उहाँले त्यतिखेर मास्टर्स पिएचडी गर्दै हुनुहुन्छ कि यो पर्सा, यो अम्लेखगञ्ज भयो, यो पर्सा नेसनल पार्कबाट हात्ती यसरी हिँड्दो रहेछ है, र यसरी जाँदो रहेछ, यसरी फेरि गर्दो रहेछ, फेरि फर्किँदैछ। अनि के हुन्छ भन्दाखेरि यो वाइल्ड लाइफहरूले चाहिँ हात्तीले स्पेसली चाहिँ आफूले हिँड्ने बाटो थाहा छ, सधैँ त्यहाँबाट हिँड्न खोज्छ। झापामा चाहिँ नि भनौँ न निकै बस्ती बसेपछि मानव वन्यजन्तु द्वन्द्व भइरहेको छ नि, हात्ती आयो भन्छ, कहिले के आयो भन्छ, उसको ठाउँ नै अब उजाड दिएपछि त ऊ त्यहीँबाट हिँड्ने भयो। अब एयरपोर्ट कहाँ पर्छ है, ढ्याक यहाँ के है, तलको चाहिँ अतिक्रमण गरेको जङ्गल पनि नलिने, माझको चाहिँ ढ्याक्कै लिने के है। गर्दाखेरि चाहिँ नि अब एयरपोर्ट बनाउन त त्यसलाई छेक्ने केले, हात्ती त छिर्न सक्छ है। अब मैले चाहिँ यो संसदीय उपसमितिमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीलाई अल्टरनेटिभ स्टडी भएको छ भन्नु भनेर चाहिँ, तर पर्यटन मन्त्रालय नभनेपछि उहाँले भन्न लागेपछि पछि थाहा भयो करिब 20 वर्ष पहिले नेपालगञ्ज, दाङ, चितवन, सिमरा, पथलैया, रतनपुर, बाराको निजगढ र विराटनगर भनेर 8 ठाउँमा चाहिँ अल्टरनेटिभ स्टडी साइट भनेर एयरपोर्टको लागि गरेको रहेछ। तर त्यो निजगढै किन चाहियो? सिमरा र पथलैया मिक्स गरे पनि हुन्थ्यो, अन्य उ गरे पनि हुन्थ्यो है भन्ने कुरामा यो फ्याक्ट। र मैले सोधेँ उहाँलाई, खै त्यो रिपोर्ट दिनुहोस् न भन्दाखेरि त्यो रिपोर्ट दिनु मिल्दैन भन्यो क्या है। त्यो कुराहरू एक्सप्लेन पछि गर्छु म अहिले है। तपाईँलाई पहिले भनिसकेँ मैले 2011मा चाहिँ वर्ल्ड वाइड के ल्यान्डमार्क वर्ल्ड वाइडले चाहिँ नि डिटेल प्रोजेक्ट फिजिबिलिटी स्टडी गर्यो है, त्यो अहिलेसम्म पनि पत्तो छैन। र के हो डिपिआर भन्ने त खुब सुनिन्छ आजकल होइन। इआइए भनेको इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट, सुरुमा चाहिँ प्री होइन फिजिबिलिटी स्टडी दुनियाँ गरिसकेपछि अनि डिपिआर गरिन्छ। डिपिआर भनेको कति खर्च लाग्ने, अनि डिपिआरको आधारमा चाहिँ इआइए गर्ने कुरा आउँछ। अब डिपिआर नै छैन, अत्तो पत्तो छैन, सुरु पनि गरेको छैन डिपिआर अहिलेसम्म है। तर 24 लाख रुख काट्ने भनेर चाहिने पोहोर थालेको थियो। यसमा चाहिने विभिन्न चाहिने वातावरणविदहरू, पत्रकारहरू, यसमा चाहिने सम्बन्धित निकायहरू, तलको मान्छेहरू सबैलाई चाहिने उकुस मुकुस भएर सबैले आवाज उठाएपछि अहिले तत्काल चाहिने रुख काट्ने काम रोकियो है। अब यो चाहिँ नि गएको चाहिँ नि जेठमा चाहिँ नि होइन सेकेन्ड इन्टरनेसनल एयरपोर्टको लागि चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट तयार भयो। यसमा चाहिँ नि कति गल्ती छ के छ हामीले खुब केलाएर हेरेपछि हामी गल्ती केलाउन थालेको होइन कि, thank you है, हामी गल्ती केलाउन थाल्यो भने के रहेछ भने स्टडी गरेपछि प्रशस्त गल्ती देखियो के। अब विद्युत आयोजनाको डाटा ल्याएर चाहिँ नि यसमा हालिदिएको छ के एयरपोर्टमा है, गौरीशङ्कर हिमालको है। त्यो हामीले चाहिँ नि संसदीय उपसमितिमा छलफल गर्दाखेरि गल्ती भयो, हामीले जानेन पनि भन्यो है। अनि किन यस्तो लेखेको भन्दाखेरि अब गल्ती भइहाल्यो। अनि कुन चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट सम्बन्धी अथोरिटीसँग सल्लाह गर्यो भन्दाखेरि यो ग्याको इन्टरनेसनलले जसले बनायो का हजुर सल्लाह उहाँहरूले जे हुने लेखिदिए भन्यो। ठुलो संसदीय उपसमितिमा त्यहाँ एकदम 3 घन्टाको बहसमा है। अब मैले के अब यो मोडल छैन, कति पैसा भनेर त्यत्तिकै चाहिँ 725 अर्ब रुपियाँ भनिदिया छ है। फन्डिङ कहाँबाट आउने? नेपालमा मेलान्चे त अब कतै भइसक्यो है।
हामीलाई कस्तो सबले मेलाम्चे भनेपछि ए भाइ अर्को साल पनि आउँदैन, यो दसैँ अर्को दसैँ पनि आउँदैन भन्ने भइसक्यो। भन्दाखेरि यत्रो ठुलो 755 अर्ब रुपियाँको एयरपोर्ट हामीले कहाँबाट पैसा ल्याउने, पैसाको केही पनि थाहा छैन। तर त्यो एरियालाई चाहिँ क्लियर गरेर चाहिँ सुरु गरिहाल्ने भनेपछि धेरैले विरोध गर्यो। अब हामी पनि त्यसमा चाहिँ उ गऱ्यौँ। तर एयरपोर्ट त बनाउनुपर्छ, छिटोभन्दा छिटो, economically viable, socially acceptable, environmentally sound भन्दाखेरि यत्रो ठुलो चाहिँदैन। यसको चाहिँ एयरपोर्टको कुल चाहिँ क्षेत्रफल 1300 हेक्टर, सबै कुरा इन्क्लुडिङ गरिकन। हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हामीले चाहिँ म्यापिङ गरेर हिसाब गर्दाखेरि 250 हेक्टर निक्लिएको थियो, 300 हेक्टरसम्म होला। 1300 हेक्टर मागेको छ उनीहरूले कि मेनमा। अनि कहिले चाहिँ के भन्छ कहिले के भन्छ भन्दाखेरि ठेगान चाहिँ राम्ररी छैन। अघि नै भने मैले एउटा बिरुवा काटे बापतको 25वटा रोप्ने भने नेपालमा कानुन छ है। र के भएको छ भन्दाखेरि गएको 3 वर्षमा विभिन्न आयोजनालाई जलविद्युत, सिँचाइ, हाई टेन्सन लाइन, उद्योग सबैलाई गर्दाखेरि नेपाल सरकारले चाहिने 17,000 हेक्टर चाहिने 94 हेक्टर जङ्गल चाहिने विकासको लागि दियो। त्यो दिएको ठिक छ, केही छैन। तर त्यसको कम्पेन्सेटरी प्लान्टेसन भनेर 1,20,000 रोप्नुपर्ने छ। रोप्न 100 हेक्टर पनि रोपेको छैन, रोप्नुपर्ने चाहिँ 1,20,000। र यो चाहिँ वन मन्त्रालयकै डाटा हो फेरि। र गएको वर्षमा चाहिँ नि वन मन्त्रालयले इन्टरनेसनल डेभलपमेन्ट एजेन्सी भनेको ब्रिटिसको सहयोगले एउटा प्रोजेक्ट चलाएको थियो। नेपालमा चाहिने अब वृक्षारोपण गर्नलाई चाहिने तराई, भाबर, चुरे, भ्याली, महाभागमा कति ठाउँ बाँकी छ भन्दाखेरि जम्मा चाहिँ 52,000 हेक्टर भनेर अफिसियल डाटा गरेको छ के। पहिलेकै 1,20,000लाई चाहिँ 68,000 पुग्दैन है। अब यसलाई चाहिने यो जङ्गल काट्यो भने 38,294 हेक्टर अर्को चाहिन्छ है। भन्दाखेरि त 1 लाख फेरि कति छ। अब अनि पछि रुख काट्न रोक्यो, हामीले कहिले यति काट्न दिए भन्यो, कहिले यति काट्न दिए भन्यो है। तर अहिलेसम्म चाहिँ कटान आदेश दिन सकेको छैन। तर हामी फिल्म हेर्दाखेरि अब एकछिन चाहिने भात खाउँ, पजमा राखिदिउँ भनेर पजमा राखेको जस्तो छ के। काट्न नकाट्ने भनेर मनसाय छैन गभर्मेन्टको, काट्छु भन्ने अझ पनि छ। हामी चाहिँ अब भात खाएर पछि फिल्म हेरौँला भनेर पजमा राखेको जस्तो अहिले सबैतिरबाट चाहिँ आवाज उठेपछि पजमा छ है। अनि के हामीले चाहिँ विभिन्न दाती संस्था, इन्टरनेसनल एजेन्सी, कन्भेन्सनमा, कोप 24मा र चाहिने भनौँ रियो सम्मेलनमा, फ्रान्सको चाहिने उसमा विभिन्न प्रोटोकलमा साइन गरेको छु। हामीले यो यो कुराहरू गर्छु, यो यो कुराहरू गर्छु भनेर भनेपछि अब यो जङ्गल काट्यो भने त्यसको चाहिने हामीले गरेको विभिन्न सम्झौताहरूको विरोध, जस्तै अहिले मैले भने तराई आर्क ल्यान्डस्केपको एउटा त्यो मात्रै। अर्को कुरा के छ भन्दाखेरि World Bank, Asian Development, European Bank विभिन्नहरूले सस्तोमा पैसा नदिएर त हामीले त विकासको लागि त लोन लिन सक्दैन। अब 754 अर्ब, 7 खर्ब 54 अरब त कसले दिन्छ र, फ्रीमा दिँदैन है। त्यसै कसैको चाहिँ अरबियन कन्ट्रीको तेल बर्ता भएर नेपाललाई दिइदियो भन्यो भने त्यो पनि दिनेवाला छैन। अब यो डकुमेन्ट हेर्ने बित्तिकै इन्भाइरोमेन्टको हिसाबले यस्तो चाहिँ हामीलाई चाहिँ नोक्सान हुने भयो भनेपछि एसियन वर्ल्ड ब्याङ्कहरू, मोनिटरी फन्डहरू, एडिबीहरू, विभिन्न युरोपियनहरूले यो त भएन, यसो जङ्गल काट्नलाई त तपाईँलाई कहाँ दिन्छु म, पैसा दिँदैन भनेपछि एयरपोर्ट सेयरपोर्ट त अब थन्कियो, मेलाम्चे भन्दा पनि धेरै तालले जान्छ। जङ्गलमा चाहिँ काटिदिएपछि के हुन्छ, मान्छे बसिदिन्छ, स्वाली रोचन हुन थाल्छ, पानी सुक्न थाल्छ है। त त्यति त आवश्यकता पनि छैन। अब के हो भन्दाखेरि जुन 7,969 हेक्टर जुन भनेको त्यो बारा जिल्लाको जनताले प्रयोग गर्ने चुरे संरक्षण बाहेक, पर्सा राष्ट्रिय निकुञ्जको एक्सटेन्सन बाहेक 45,000 हेक्टर मध्येको कटौती गर्दाखेरि लगभग 18,000 हेक्टर जो बच्छ नि जनताहरूले डाइरेक्ट युज गर्ने, संरक्षितमा राख्नु नपर्ने, त्यसको 50% हो। कुनै जिल्लाको मानिसले प्रयोग गर्ने जङ्गल भइरहेकोले 50% जङ्गल एकपल्ट वाट्ट काट्दा के होला?
अनि हामीले चाहिँ संसदीय उपसमितिमा अब ठुलो अधिकारीले यो त नेपालको चाहिँ नि 40 पाटनको कृष्ण मन्दिर त कत्रो मल बनायो भने त खुब चल्छ, कृष्ण सिष्ण मन्दिर किन चाहियो र मलै बनाइदियो अर्बौँ रुपियाँ आउँछ है भनेपछि चुप लाग्यो के उनीहरू। मतलब कि चिजको महत्त्व हुन्छ, साइजको कुरा आउँदैन। आँखा त सानो छ, अन्धा भएपछि त काम छैन है, होइन सानै छ नि होइन, भन्न खोजे बडीको हिसाबले सानो छ नि, तर यसको त महत्त्व आफ्नै छ नि है। मैले भन्न खोजेको त्यो जिल्लाको 50%। अनि अर्को कुरा के छ, त्यहाँको मान्छेलाई केही पनि थाहा छैन है। अनि हाम्रो एकजना चाहिँ वन विज्ञ चाहिँ वन प्राविधिक सङ्घको अध्यक्ष भएर जाँदाखेरि कुराकानी गर्दाखेरि के हो कसो हो भनेर सोद्धाखेरि कुरा सुरा थाहा छैन, हामीले जो 8000 हेक्टर पुरा चाहिँ फुटबल फिल्ड जस्तो बनाएर अनि पछि एयरपोर्ट कहाँ बनाउने के बनाउने हिसाब निकाल्ने हो भन्यो के। ओहो केही थाहा छैन, पहिले जङ्गलै काट्नु हतार के हो भन्दाखेरि हामीले त्यही भनेको छ माथिकोले है। अब यो जङ्गलको माफिया हो कि ल्यान्ड माफियाको हो कि के हो कि प्लानिङ केही पनि छैन, कतै केही पनि छैन है। अब अल्टरनेटिभको कुरा आयो के गर्ने, 38,000 के अरे 24 लाख रुख काट्नलाई चाहिँ हामीसँग चाहिने 21 अरब 50 करोड रुपियाँ गभर्मेन्टले यो इआइएमा नि चाहिन्छ भनेर देखाएको छ क्या। वा जङ्गल काट्न र रोप्न 21 अरब 50 करोड काट्न त सजिलो छ, रोप्दाखेरि त अब यहाँ अस्ति रिङ रोडमा प्रधानमन्त्रीले रोप्नुभयो, सुकेर बर्बाद छ है, अखबारमा निक्लेको निक्लै छ फोटोसहित होइन है, 50% पनि बाद, त्यो पनि काठमाडौँ जस्तो जहाँ गाई गोरु आउँदैन केही आउँदैन, अतिक्रमण हुँदैन है भन्दाखेरि 21 अरब 50 करोडले तराईको त्यहाँ बिघा भनेको 13 13.5 रोप्ने हुन्छ, 4000 बिघा किन्न पैसा पुग्छ क्या यो पैसा। त्यो बेलाको हिसाब गर्दाखेरि 4000 भनेको लगभग 3000 हेक्टर, एयरपोर्ट बन्ने कति 1300 हेक्टर, रुख काट्न रोप्नलाई नि 3000 हेक्टरको पैसा पुग्ने नोक्सान गर्ने, अनि किन काट्ने जङ्गल? यो मेरो राम्रो घर छ, यस्तै घर बनाउँदाखेरि यसलाई भत्काएर चाहिँ अर्को बनाउँदाखेरि त्योभन्दा चाहिँ नि यसैको मूल्य धेरै छ भन्दाखेरि किन यसलाई भत्काउने भन्दाखेरि जुन 21 अरब 50 करोड छ नि त्यो पैसाले चाहिँ नि दक्षिणतिर गएर मजाले जमिन किन, जङ्गलभन्दा बाहिर जाऊ, एक अल्टरनेटिभ। दोस्रो अल्टरनेटिभ कम्बिनेसन छ वीरगञ्ज चिनी कारखानाको 833 बिघा छ पब्लिक ल्यान्ड, वीरगञ्ज चिनी कारखाना बन्द भएको वर्षौँ भइसक्यो है, त्यहाँ उखु फलाउनु पनि बन्द भइसक्यो होइन, त्यो ल्याऊ, त्यसमा चाहिँ यो पैसा अलिकति थपिदियो होइन, प्राइभेट ल्यान्ड किन, त्यो भएन है। अब मिनिस्ट्री अफ टुरिज्मले आफै चाहिँ सिमरा पथलैया भनेर विभिन्न किसिमको गरेको छ, त्यसमा चाहिँ नि 833 बिघा चाहिँ नि सुगर फ्याक्ट्रीको मिलाइदियो, पैसा अलिकति थपेर अर्को किन होइन, सिमरा र चाहिँ पथलैयाको कम्बिनेसन गर, जुन चाहिँ उनीहरूले आफै भनेको छ अल्टरनेटिभ स्टडीमा। अब कम्बिनेसन र प्राइभेट ल्यान्ड मैले तलपट्टि अलिक अतिक्रमण भएको क्षेत्र देखाएको थिएँ नि, प्राइभेट ल्यान्ड किन्नु 21 अरबको ठाउँमा 10 अरबको किन्नु, अब 755 अरबको एयरपोर्ट बन्नेमा 10 अरबको जमिन किन्नु त केही ठुलो कुरा भएन नि है। अनि त्यो इन्क्लोज लिनु। र यहाँ मैले 2700 हेक्टर चाहिने मूर्तियामा उहाँले अघि नै कुरा गरिसक्नुभयो। अब तपाईँलाई त्यो नक्सा देखाउँछु कहाँ छ के छ भन्दाखेरि हामीले चाहिँ नि के गर्यौँ भन्दाखेरि सेटेलाइट इमेजरीमा चाहिँ नि एरियल फोटोग्राफी मोजाइक गरेर त्यसपछि पाइलटहरूले गएर सबै सर्वे गरेर पिन पोइन्ट गरेर कति डिस्टेन्स छ के छ, उहाँले जिआइएस एक्सपर्ट आउनु पाउनु भएन, उहाँ जनकपुर हुनुहुन्छ, गरेर चाहिँ निकाल्यौँ। अहिले भइरहेको एयरपोर्टको यहाँ है फास्ट ट्र्याक आउने बाटो यो है, अनि यो मूर्तियाको जङ्गल भनेको यो है, यो 2700 2700 हेक्टर छ, चाहिने 1300 हेक्टर है। अब के छ, अब जुन ठाउँमा एयरपोर्ट बन्न थालेछ त्यहाँबाट चाहिने बाहिर लान थाल्यो भने चाहिँ त्यहाँको जनता त हल्ला गर्छ। यो ब्रोसर बनाउँदाखेरि हामी त्यही ठाउँ जान थालेको थियौँ है, यो सेक्टर हामीले त्यहाँ राखेनौँ है। हामीलाई चाहिने जाने बेलामा यो पनि कुराले पछि बयान गरौँला भन्दाखेरि यो चाहिँ नि लेटरल डिस्टेन्स चाहिँ नि अब 31 किलोमिटर, तर फास्ट ट्र्याक यहाँबाट त यहाँसम्म ल्याउनु पऱ्यो नि, अर्को 7-8 किलोमिटर गर्दाखेरि इन रियल चाहिँ नि 20 किलोमिटर।
र यहाँबाट चाहिँ नि फास्ट्याग आएर चाहिँ नि लाँदाखेरि 21 अरब 50 करोड रुपियाँ छ त। त्यो जङ्गलको फोटो देखाउला म, सायद छ कि छैन, I am doubtful है। 3-4 वर्ष भएको युक्लिप्टस भनेको मसलाको रुख भन्छ नि यहाँ, त्यो प्लान्टेसन हो। र यसमाथि र त्योमा चाहिँ नि कम्पेयर गर्दाखेरि दुइटाको स्लोप एउटै छ, सोइल टाइप एउटै छ है। फाइदा के छ भन्दाखेरि इन्डियाबाट टाढा हुनुपर्छ भनेकोमा यो चाहिँ नि 25 किलोमिटर, यो चाहिँ 33 किलोमिटर छ, 8 किलोमिटर अझ भित्र छ। यहाँको पहाडहरू छ नि सानसानो छ, हवाईजहाज हुब्लिङ सुब्लिङ इस्ट वेस्ट ल्यान्ड गर्नलाई चाहिँ नि ठुल्ठुलो पहाड पनि छैन। यहाँ चाहिँ एकदम ठुल्ठुलो चाहिँ चुरेको पहाड छ, 4000 फिटभन्दा अग्लो, यहाँ 4000 फिटभन्दा तल छ। पानीको सोर्स चाहियो भने कन्स्ट्रक्सन गर्नको लागि बागमती विशाल नदी बगेको छ, इन्टरमिडिएट नदीहरू छैन यहाँ, यी एकैपल्ट यहाँ गएर छ है। यहाँ चाहिँ 9वटा अघि देखाइसकेँ मैले। अनि अर्को कुरा के छ भन्दाखेरि के अरे तपाईँ चाहिँ अब इकोनोमिक सोसल इकोनोमिक इन्डेक्स भन्ने कुरा हुन्छ, बुझ्नुहुन्छ हुन्न, बुझ्नुहुन्छ है होइन। गर्दाखेरि तराईको त्यो हाम्रो 2 नम्बर प्रदेशमा सबभन्दा कम डेभलप भएको रौतहट, सर्लाही, महोत्तरी र जनकपुरको उत्तर भाग है। त्यो एरियामा त यति 755 अरब रुपियाँको काम भएर अरूहरू भयो भने त त्यहाँको डेभलपमेन्ट इन्डेक्स त उठ्छ नि। सिमराको नजिकमा त त्यो बारामा त फ्याक्ट्रीका फ्याक्ट्री दुनियाँ छ, सिमरा एयरपोर्ट आफै वीरगन्ज चाहिने होइन, नेपालको सबभन्दा ठुलो होइन इकोनोमिक हब। र अब यो सब विचारहरूले गर्दाखेरि यहाँबाट जनकपुर जानुहोस् 2 घन्टा, नेपालको अर्को महानगरपालिका आउनुहोस् वीरगन्ज 2 घन्टा, फास्ट्यागबाट काठमाडौं जानु 2 घन्टा। हामीले 15 मिनटको टाइम मात्रै स्पेयर गर्नु पर्यो, यो विध्वंस पनि हुनु भएन। र यही एरियामा गर्नु पर्यो भने त हामीले तल भनेर देखाएको छु नि, देखाएको छैन भन्दाखेरि अब एन्सर त तपाईँहरूले क्वेसन गरेपछि दिन्छु। मैले मोटामोटी अब यो ओभरअल चाहिँ एकदम क्वेसन गरेँ, खालि मात्रै गरेँ है। यो मेरो पार्ट 1 सकियो। तपाईँहरूलाई चाहिँ अब क्वेसन गर्नलाई चाहिँ अलिकति समय छ, म पार्ट 2 देखाउँछु है।
कि पार्ट टू सकिएपछि गर्ने हो कि पार्ट टू सकिएपछि गर्ने?
10 मिनट क्वेसन एन्सर। ल भन्नु, कसैलाई के क्वेसन छ भने यो सब देखाएँ, सब गरेँ त हामीले खालि यो खालि रिसर्च गऱ्यो, गफ गऱ्यो, काम त के गर्यो गरेन त्यो पनि थाहा पाउनु पऱ्यो नि होइन। के गर्यो त हामीले है? हामीले बसेर 1-1.5 महिना एउटा मेम्बर यी यहाँ पनि हुनुहुन्छ है, अरुण शर्मा पौडेल, स्ट्रेटेजी पेपर बनायो है। बनाएपछि सबभन्दा पहिले सम्बन्धित निकायमा जाउँ, एकजना मेम्बर उहाँ पनि हुनुहुन्छ, उहाँ पनि हो है, पछि गएर उहाँ पनि हाम्रो फिल्डमा मिसिनु भयो, अर्को छ है। स्ट्रेटेजी पेपर बनाएर 10-12 पानाको हामीले छलफल गरेर अब प्रेजेन्टेसन गर्ने भनेर फर्स्ट हामी वन मन्त्रीकहाँ गयौँ। बाई डिफेक्टो के भयो भन्दाखेरि मैले एउटा एडभान्टेज के पाएँ भने सबै हाम्रो साथीभाइहरूमा जागिरमा सबभन्दा पहिले जागिर भएकोले दाइ अगाडि लाग्नुहोस् भनेर उहाँहरूले धेरै माया गर्नुभयो है। र मैले चाहिँ नि वन मन्त्रीलाई चाहिँ नि है स्ट्रेटेजी पेपर सबै सबैले गर्नुभयो, छलफल ह्यान्डओभर गरेँ। यो सब कुराहरू यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, विचार गर्नुहोस्, यही त्यो सबै छ, के छ। अब हामी चाहिँ नि सुप्रिम कोर्टमा गएर पब्लिक इन्ट्रेस्ट लिटिगेसन तुरुन्त हाल्ने पक्षमा छैन, साथीहरूले हाल्नु भनिरहेछ, हेर्नुहोस् भनेपछि उहाँले बडा सिरियसली सुन्नुभयो, 1.5 घन्टा टाइम दिनुभयो है। सेकेन्ड हामी पर्यटन मन्त्री कहाँ गयौँ है। अनफर्चुनेटली उहाँ चाहिँ दिवङ्गत हुनुभयो है। हामी गएको सबै पिएचडी गरेको मान्छे छ कि, त्योभन्दा कम कोही पनि छैन कि लगाए है। अनि गएपछि उहाँले भन्नुभयो, बिचरा दिवङ्गत भइसक्नु भयो है, अब के कुरा गर्ने। अनि हामीले भन्यौँ अब यस्तो यस्तो छ यस्तो, ल सरहरू म हेलिकप्टर बुक गर्छु, अर्को हप्ता हेर्न जाउँ भन्नुभयो के फिल्ड। मैले भने म जाँदिनँ अहिले, हामी अरू धेरै काम गर्न बाँकी छ। अब के सरकारको फोकटी हेलिकप्टर चढ्ने होइन, चाहियो भने सरकारले पछि आफै बोलाउँछ नि होइन है। अनि मिनिमम ड्यामेजमा जाने, यो गर्ने त्यो गर्ने गएपछि हामीले जिरो ड्यामेज कम्बिनेसन दुनियाँ सब बतायौँ उहाँलाई। भनेपछि यो विषय छलफल गर्ने भएपछि अलिकति जङ्गल काट्ने कुरामा हस्किन थाल्यो है। तर त्योभन्दा अगाडि हामीले पत्रकार भेटेनौँ कि इन्भाइरोमेन्टलिस्ट भेटेनौँ कि पूर्व मन्त्री, बहालवाला मन्त्री, पूर्व प्रधानमन्त्री, अब पूर्व राष्ट्रपति को कहिले सबै आउँछ है, भेट्यौँ, सब कुराकानी गऱ्यो भनेपछि पत्रिकामा दिनरात आउन थालेपछि गभर्मेन्ट अलिकति जङ्गल काट्नबाट हच्क्यो है। अनि त्यसपछि वातावरण पत्रकार सबुले फिल्डमा गएर फिल्मिङ गरेको सबै तपाईँलाई त्यो जमिन समिन सम्बन्धीको कुराहरू सबै छ, गरेर ल्याएपछि एउटा नेसनल इन्टरेक्सन सेमिनार अर्गनाइज गर्यो। मलाई बोल भन्यो, उहाँ चाहिँ बहुतै पुरानो पाइलट हुनुहुन्छ, उहाँ चाहिँ पर्यटनको हुनुहुन्छ, उहाँ चाहिँ अर्जुन ढकाल चेयरम्यान, राष्ट्रिय योजनाको सदस्य, अनि पछि मान्यहरू, पूर्व राष्ट्रिय योजनाको उपाध्यक्षहरू, सचिवहरू, बहालवाला, महानिर्देशक, निर्देशक, अब हामी जस्तो अब लेभलको मान्छेको त हिसाबै थिएन कि, लगभग 100 जना। 3 घन्टा चाहिँ छलफल भएपछि ओहो यो त बर्बाद गर्न लागेछ है, यो त भएन भनेर सबै हामीले पेपर प्रेजेन्टेसन गऱ्यौँ, अनेक गऱ्यौँ, छलफल भयो। त्यसले गर्दाखेरि राम्रो चाहिँ इन्भाइरोमेन्ट आयो। सबैले योमा चाहिँ सबैको मनमा उकुस मुकुस भइरहेछ, अगाडि बढ्न सबै कोसिस गरिरहेछ, भेटिरहेछ। मैले जिन्दगीमा त्यत्रो सर्ट पिरियडमा यति धेरै मान्छे कहिले पनि भेटेको थिएन कि है। अब एकजना उहाँले चन्द्र राणा भन्ने कुरा गर्नुभयो नि, अनि उहाँसँग बाई the way भेट भयो, भेट भएपछि उहाँले पनि नेसनल सेमिनार गराइदिनु भयो है। त्यहाँ पनि यस्तै चाहिँ विभिन्न वर्गको मान्छेहरू आयो। उहाँ चाहिँ असाध्यै इन्भाइरोमेन्टल एक्टिभिस्ट है, र उहाँ चाहिँ एकदम हामी त खालि दिमागले थाहा पाउने, उहाँले मनले पनि थाहा पाउने, दिमागले पनि थाहा पाउने के है। हामी त अलिकति अब साइन्टिफिक एनालाइसिस गर्ने, अलिक दिमागमा चाहिँ धेरै चर्को हुने होइन, तर उहाँ चाहिँ मनले पनि एकदम पुरा सपोर्ट है। अनि यही चाहिँ अब त्यो क्याम्पेन गरेर चाहिँ अब सञ्चालन गरियो। अब यो डिटेल किन देखाउँ होइन। त्यसपछि यो प्रदेश चिन्नुहुन्छ है। अनि संसदमा कुरा उठ्यो जङ्गल काट्ने किन, यस्तो छ यस्तो छ यस्तो छ, अखबार निक्लेपछि संसदले गएको वर्ष संसद बन्द हुँदाखेरि के अरे विश्व के अरे अन्तर्राष्ट्रिय समितिकोमा चाहिँ संसदीय उपसमिति गरेर उहाँको संयोजकत्वमा चाहिँ 5 जना सांसदहरू बस्नुभयो कुराकानी गर्नलाई। अब तपाईँहरूलाई बोलाउने, निम्ता गर्ने भन्नुभयो, निम्ता आयो, हामी प्रिपरेसन भएर गयौँ। इन्भाइरोमेन्टली इम्प्याक्ट एसेसमेन्ट गर्ने एक्सपर्ट अब म भइहालेँ, त्यसपछि अरू अरू सबै बसेर हामीले प्रिपरेसन गऱ्यौँ, गयौँ। 3 घन्टा घमासान चाहिँ नि छलफल भयो। उही चाहिँ नि अब मन्दिर र आँखा एउटा चाहिँ नि इम्पोर्टेन्स, त्यसको आँखा फुटाइदियो भने जस्तो कुराहरू पनि त्यहाँ निक्ल्यो के। अनि त्यहाँ चाहिँ नि त्यही ठाउँमा एयरपोर्ट यो डिले गर्नुहुन्न या गर्नुहुन्न भनेर भन्ने कुरा हामीले छलफल गरेपछि पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ ओ अल्टरनेटिभ त रहेछ, गर्न सकिँदो रहेछ भनेर यति क्वेसन गर्नुभयो अधिकारीहरूलाई। वन मन्त्रालय भयो, पर्यटन मन्त्रालय भयो, त्रिभुवन विश्वविद्यालयबाट ठुल्ठुलो प्रोफेसर आउनु भएको थियो। अब त्यो ग्याको इन्टरनेसनलको चाहिँ नि चिफै आएको थियो, उहाँले भन्नुभयो जे जे भन्यो त्यही त्यही बनाइदिउँ भनेर। अनि त्योभन्दा पहिले के भएको थियो भन्दाखेरि विभिन्न चाहिने टेलिभिजनमा हामीहरू साथीहरूले चाहिने इन्टरभ्यू दिएको थिएँ र मैले चाहिने कान्तिपुरको चाहिने सरोकारमा चाहिने रविन्द्र अधिकारीज्यू, उहाँ स्वर्गीय हुनुभयो, वन सचिव पहिलेको सचिव चाहिने किशोर थापा र वीरेन्द्र भदुवासँग 1 घन्टाको अन्तर्क्रिया कार्यक्रममा सरोकारमा बोल्ने मौका पाएँ, हामीले राख्यौँ, त्यो पनि भाइरल भयो, यो संसदीय समिति गठन भयो है। त्यहाँ हामीले चाहिँ यति राम्ररी प्रेजेन्टेसन गऱ्यौँ कि उनीहरूले भन्यो कि बाफ्रे बाफ, यति इन्फर्मेसन त हामीसँग पनि छैन भन्नुभयो क्या। हाम्रो सबै साथीहरूको नाम एक्सवाई जिन्दा ल्याउँ। मधेसी दलको हाम्रो चाहिने है, अब उहाँ बन्ने एयरपोर्ट प्रदेश नम्बर 2 मा उहाँहरूलाई थाहा छैन केही पनि है। अनि उहाँसँग उहाँले के भन्नुभयो भन्दाखेरि हामीलाई विकास विरोधी भन्छ, लोकल मान्छेलाई के रहेछ भन्नु पऱ्यो भनेपछि अनि लोकल ठाउँमा हामी पनि जान्छु होइन। फेरि हाम्रो एयरपोर्ट 2 नम्बरबाट फेरि लगेर विराटनगर पुऱ्याइदिएला, नेपालमा पुऱ्याइदिएला, त्यो त भएन भन्यो। हामी त्यस्तो छँदै छैन, एयरपोर्ट बन्नुपर्छ छिटो। राष्ट्रपति, पूर्व राष्ट्रपतिज्यूले चिन्नुहुन्छ नि, रामवरण यादवज्यू गयौँ, उहाँले चुरे तराई भावर जुन चाहिँ संरक्षण आयोजना उहाँको पालामा राष्ट्रपतिको सुरुवात भएपछि 3 घन्टासम्म बस्यौँ। उहाँले यो विषय मात्रै होइन, नेपालको चाहिने चुरेको, पानीको, जल सम्पदाको, धनगढीको, त्यसपछि हाम्रो चाहिने विभिन्न किसिमको मार्गको एउटा विचार गर्नुहोस्। तराईमा चाहिने पहिले चाहिने मधेस के अरे हाम्रो चाहिँ हुलाकी रोजमार्ग, त्यसपछि रेलको लाइन, त्यसपछि पूर्व पश्चिम राजमार्ग र अहिले चाहिने भ्याली भ्यालीमा चाहिने मदन भण्डारी लोकमार्ग भनेर 50 किलोमिटरमा चाहिँ 4वटा मार्ग है। नेपालमा बाढी किन बढेको भन्दाखेरि सबै पानी यसरी बग्ने, रोडले रोडले छेकिदिएको छ, निक्लिने बाटो त छैन। झन् एयरपोर्टले ड्याङ्ग 7वटा छेक्यो भने के हुन्छ?
यहाँ त कलभर्ट पुलहरू राखेको छ नि है। उहाँले निकै चिन्ता व्यक्त गर्नुभयो। उहाँले पनि अब म सक्ने प्रयास गर्छु, राष्ट्रिय अन्तर्क्रिया कार्यक्रम गर्छु भन्ने कुरा पनि गर्नुभयो। हामी चाहिँ लास्ट टाइम गयौँ फिल्डमा है, यहाँ साथीहरू हुनुहुन्छ, यहाँ उहाँ पनि हुनुहुन्छ। अनि यो चाहिँ ठुलो रुख अघि देखाएको त्यही रुख हो। र त्यसपछि फिल्डमा गइसकेपछि हामीले चाहिँ विभिन्न मान्छे सरी यो चाहिँ नि अनि पछि उहाँहरूले चाहिँ अब फिल्ड भिजिट गर्न जाउँ भनेर हेलिकप्टरमा निम्ता गर्नुभयो। हाम्रो संसदीय दलको नेता चाहिँ माधव कुमार नेपाली, उहाँले चाहिँ रविन्द्र अधिकारीले तपाईँ पनि आउनुहोस् फोटो खिच्न भनिरहेको हो है। उहाँ बिजी हुनुहुन्थ्यो, हाम्रो हेलिकप्टरमा चढ्ने बेला भइहाल्यो है। अनि बाई the way भाग्यले चाहिँ नि म जानु पाएँ त्यसमा है, अरूलाई पनि इन्भाइट गरेको थिएँ, भ्याएन। उहाँ सांसद हुनुहुन्छ, उहाँ पनि सांसद हुनुहुन्छ, दुईजना सांसद आउनु भ्याएन। उहाँ क्यानको डाइरेक्टर हुनुहुन्छ, उहाँहरू एक्सपर्टहरू हुनुहुन्छ है। अनि 2 घन्टा हेलिकप्टरमा डुल्यो, फोकटको फ्री गयो है होइन। 2 घन्टा चढेको थिएँ, 10-15 मिनट चढेको थिएँ म है। पुरा एरिया हुभरिङ गरेँ, सब हेरेँ है। यो म भइहालेँ। उहाँ प्रधानमन्त्रीजी उहाँले क्वेसन गर्नुभयो, तपाईँले भनेको एरिया कुन भनेर एक्सप्लेन गरेँ। मूर्तिया जाउँ भन्दाखेरि माथिबाट डुलायो, सट्ट घुमाएर हेलिकप्टरको तेल काठमाडौं पुग्न चाहिन्छ भनेर चाहिँ फर्काइहाल्यो। के त्यो अलिकति प्ले गर्यो जस्तो लाग्यो मलाई। के हामीले फास्ट्याग पनि हेर्दै गयौँ, फास्ट्याग पनि हेर्ने त्यो पनि गर्ने। लास्टमा चाहिँ मैले त्यहाँ हुभरिङ गर्नुपर्छ 5 मिनट भन्दाखेरि अनि कर्नल आएर सर खै तेलको हालत पुग्ला कि नपुग्ला, फेरि काठमाडौं जानुपर्छ भनेर गोलमाल गरिहाल्यो है। हामीले चाहिँ सुभाष चन्द्र नेवाङजीलाई पनि भेट्यौँ, सुभाष नेवाङजी है संसदीय। त्यसपछि उहाँ पनि हाम्रो पोजिटिभमा एकजना हाम्रो मित्र यहाँ पनि हुनुहुन्छ, अघि उहाँलाई देख्नुभयो तपाईँले है। अब कोही कहाँ कोही कहाँ, यो ब्रोसियर तपाईँलाई भर्खर बाँडेको है। त्यसपछि चाहिँ हामी फिल्डमा गयौँ। पहिलो दिन चाहिँ नि नेताहरूले बोलाएर चाहिँ कार्यक्रम गऱ्यौँ है। अनि दोस्रो दिन हामी त्यहाँ गयौँ, स्कुलमा चाहिँ कार्यक्रम थियो, हामीले पस्नै दिएन, स्कुलमा चाल्चा मारिदियो, तपाईँहरू चाहिँ नि होइन एयरपोर्ट विरोधी है भनेर। अब त्यो उनीहरू के रहेछ भन्दाखेरि गभर्मेन्टबाट कताबाट केबाट पैसा खाएर चाहिँ त्यहाँ ग्रुपहरू रहेछ है। उहाँले के शब्द भन्यो भन्दाखेरि अहिले त आउनुभयो सरहरू एयरपोर्ट विरोधी कुरा गर्नुहुन्छ र अर्कोपल्ट आयो भने त हामी लखेट्छु भन्यो है। अनि पछि उहाँ पनि थियो, म थिएँ, अरू अरू पनि। अनि पछि त्यहाँबाट सुरु गऱ्यौँ कार्यक्रम सब भन्यौँ, ए एनजिओको पैसा खाने, या गर्ने त्यहाँ गर्ने भन्यो है। अनि पैसा चन्दा हामीले चाहिँ अब जम्मा गर्नु पऱ्यो फन्ड है। यहाँ आउनुभएको उहाँहरू सबैले दिनुभएको छ, उहाँ अन्नपूर्ण डाक्टर, उहाँ हाम्रो चाहिँ डाक्टर बरालजी है। अनि हामीले चाहिँ 5,000 10,000 जति सकिन्छ दिन सुरु गरेँ मैले नि। सुरु गरेपछि सबैले दिनुभयो, हामीसँग चाहिँ फन्डिङ छ। अनि भने हामीले हाम्रो पेन्सनको पैसा कटाएर पैसा दिएर त्यो पैसाले गाडी भाडामा लिएर आएको हो। हामीले होटलमा पनि पैसा खर्च गरेका छैन, हामी आफ्नो आफ्नो चाहिँ रिलेटिभका बसेका छौँ। र कतैबाट तपाईँले चाहिँ एनजिओ सेनजिओबाट पैसा खाएको देख्यो भने हामी आउँदै आउँदैन, यहाँ कहिले पनि अनुहार देखाउन आउँदैन भनेपछि यो पेपर बनाएको त्यहाँ जानु बनाइसकेपछि उहाँहरू निकै भएपछि ओहो हामीले त गलत सोचेछ भनेर भाँड्न खोजेको थियो है। अर्को ठाउँमा गएँ अनि उहाँले भने जस्तो जनतालाई केही पनि थाहा छैन, जमिनको दाम बढ्छ, ए यहाँ त एकदम एक से एक हुन्छ भने हाम्रो भगतजीले भने जस्तो त्यो रहेछ। तपाईँहरू अहिलेसम्म किन नआएको, बल्ल बल्ल किन आएको भनेको हामी आउनु त आयौँ, अरू को आयो भन्दाखेरि कोही पनि आएको छैन अहिलेसम्म है। अनि तपाईँहरू किन ढिलो गर्नुभयो भन्दाखेरि हेर्नुहोस्, हामीले सबभन्दा पहिले झ्वाप्पै जङ्गल काटिहाल्ने कसरी रोक्ने भन्ने कुरा हाम्रो मस्तिष्कमा थियो। त्योको लागि चाहिँ नि हामीले विभिन्न कार्यक्रम गऱ्यौँ। यहाँसम्म कि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की उहाँले पेटिसन लेख्नुभयो, मैले समेत उहाँले सब दस्तखत कतिजनाले गरेको छ, गरेर चाहिँ 141 जना मानिसले दस्तखत गरेर यो सब डकुमेन्टहरूको अलिअलि लिस्ट राखेर प्रधानमन्त्रीलाई दियौँ। प्रधानमन्त्रीले त भेट्नु भएन, म त थिएन यहाँ है, तर म पनि सहभागी छु। वन मन्त्रीलाई दियौँ है, पर्यटन मन्त्रीलाई दियो, उहाँले पनि भेट्नु भएन, अन्य ठाउँमा दियो। तर यो पछि फिल्ड गएको त यो वैशाखमा हो है। अनि हामीलाई त केही पनि थाहा छैन, उहाँहरूले चाहिँ आफ्नो चाहिँ मनको पोखो हाम्रो चाहिँ 6000 हेक्टर चाहिँ घेरेर राखिदिने, पस्न पनि नदिने, एयरपोर्ट बन्छ भन्ने, बन्ने पनि होइन, हाम्रो सामुदायिक वनलाई मार्दिने भनेर अब है जो मानिसहरूले हामीलाई स्कुलमा तालचा मारेर पस्न दिएको थिएन, फोटो खिचौँ भनेर आयो कि उनीहरू नि है। तर एयरपोर्ट छिटो बनोस् भन्ने रहेछ, हामीलाई त भ्रम भएछ भनेर हामी मन्दिरमा गयौँ। मन्दिरमा त रोक्ने कुरा आएन है। है। अनि यो चाहिँ नि मैले अघि नै 141 जनाको भने नि, यहाँ हुनुहुन्छ हाम्रो चाहिँ अन्नपूर्ण, उहाँ हुनुहुन्छ हाम्रो बरालजी, यहाँ हुनुहुन्छ है, हाम्रो कता अमूल्यजी है, विभिन्न साथीहरूले गएर चाहिँ नि प्रधानमन्त्रीकोमा दियो, वन मन्त्री दियो, ऊ दियो, पेटिसन मात्रै कि त्योभन्दा अगाडि हाम्रो विदेशमा बस्ने साथीहरू, यहाँ बस्ने साथीहरूले विभिन्न आर्टिकल निकाल्यो, change.orgमा चाहिँ पेटिसन हालेपछि 5000 कति पुग्यो होइन, त्यो पनि वर्ल्ड वाइड ऊ भएर आयो। त्यसपछि अन्य विभिन्न निकायहरूले। तर दुःखलाग्दो कुरा के छ भन्दाखेरि यहाँ वर्ल्ड वाइल्ड लाइफ फन्ड छ, IUCN छ, नेपाल ट्रस्ट छ, फ्याकोफोन कम्युनिटी फरेस्ट्री छ, विभिन्न चाहिने संरक्षण इकाइहरू छ नि होइन, सब मुखमा तालचा हालेर बसेको छ, बोल्दैन। म चाहिँ वन प्राविधिक सङ्घको आजीवन सदस्य, ऊ पनि बोल्दैन है, वन मन्त्रालय पनि बोल्दैन है। डाक्टरले मान्छे मार्ने काम त गर्नुहुने, मान्छे त बचाउनु पऱ्यो नि, बचाउनु नसक्ला है। त्यसको यो पेटिसन दिएको हाम्रो वन मन्त्रीज्यूलाई साथीहरूले दिनुभयो है, यहाँ विभिन्न हुनुहुन्छ है, अब सबैको परिचय दिएर उहाँ एकजना अर्को हुनुहुन्छ साथी हाम्रो काफ्लेजी, अब लिएर चाहिने है, यो चाहिँ हालको उप प्रधानमन्त्री उपेन्द्र यादवलाई है साथीहरूले गएर दिनुभयो है, पेटिसन पनि दियो। तर फर्चुनेटली चाहिँ अब उहाँको गाउँको मान्छे पनि फेला पऱ्यो है। अब छलफल कार्यक्रम गरेर हामीले चाहिँ विभिन्न गऱ्यौँ होइन। के छ भन्दाखेरि सरकारले यतिसम्म गरेको एक्टिभिटीमा अब चुप लागेर बसेको छ, पजमा छ, हामीलाई रिस्पोन्स पनि गरेको छैन। आज सौभाग्यले तपाईँहरूको समक्ष आएर यो दुई शब्द बोल्न पनि पाएँ है। तपाईँलाई कतिपय कुरा चित्त बुझ्या पनि होला, नबुझ्या पनि होला। हामी यो कन्टिन्यू गर्छु र तपाईँहरूलाई चाहिँ फ्युचरमा के गरी हामीलाई साथ चाहियो भने अनुरोध गर्छु र तपाईँहरू साथ हाम्रो आइदिनुहुन्छ कि हुनुहुन्न ल भन्नुहोस् है। त्यो मेरो अनुरोध हो। मैले खोपो कलेजमा टक दिइसकेँ, नेसनल कलेजमा दिइसकेँ, उहाँ गएर के अरे सुर्खेतमा विभिन्न ठाउँमा हाम्रो साथीहरूले पनि सबै गएर फिल्ड गरेर राख्नु भएको छ है। मेरो देखाउने पार्ट 1 पार्ट 2 सिद्धियो।